ल हामी चाहिँ रुकुम हिँड्न लागेको बल खेल्न होइन।
हामीहरू चाहिँ अहिले ढोरपतन
हाम्रो बाटो है अहिले बाटो चाहिँ। यो हाम्रो घर
तेरा
छोप न भाइ, छोप तिमीले हेराउँछ। 90% कोमामा झ्याप भएर होइन।
कालीलाई बोलाइ आदि भित्ता गराउँछ, आदि पोल्छु।
ल हामी चाहिँ रुकुम हिँड्न लागेको बल खेल्न होइन। खल्लेघरबाट टक्क जान लाग्यो होइन त, हो भित्र सिट पाइएन के अरे होइन। ल सबले हाई भन्नु पऱ्यो, धुलो खाँदै ढाडामा बसेर अब रुकुमको यात्रा सर यसो हाई हलो गरौँ होइन।
धुलो खाँदै तर केटा यता फर्क्यौ त।
रुकुमको यात्रा कोही केटाहरू भित्र छन् होइन, कोही छतमा छन्, छत नभए नि टक्क।
अरू केटाहरू कस्तो
ल चार पाँचजना केटाहरू भित्र छ होइन। अब लाग्यो हामी ढोरपाटन हुँदै रुकुम। ए यस्तो छ आमामा, उहाँ झन् ठुलै ठुलो हुने भयो होला यार। ओहो ढोरपाटनको भ्यू होइन। औ ढोरपाटन सुरु हुन लागिसक्यो। खल्लेघर माथि घना जङ्गल, सिन पनि बब्बाल छ यार, स्वर्गको टुक्रा हो नि।
अस्ति हेरेको
ओ त्यो ढाडामा बसेर भिडियो बनाउन पनि गाह्रो हुन्छ कि। ल सबैजना यता हेरौँ त। हेलो, हेर्ने कन्डिसनमै छैनन् केटाहरू।
हेलो भाइ,
ल देउराली प्रवेश गरियो होइन, ढोरपाटन देउराली झर्ने हो। ए
बोरा थियो हजुरको?
चेक गर्न आउनुभयो होला नि खै त। हजुर
ए चेक गर्ने यहीँबाट आएको हामी फलेकोबाट सर।
म माथि आउँछु है, छ भला बनाउनु झ्याउ भयो क्या।
गाह्रो छ, लाज झिक्छ नि बिमार होला।
ल दाइ बनाउँदा ल ताता।
हजुर।
हेलो, अहिले हामीहरू चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 9 देउराली स्थित अवस्थित रहेका छौँ। हाम्रो आजको यात्रा भनेको रुकुम पूर्व दमजनसम्म हुनेछ।
केटा सब हाई भन त।
Hi.
Welcome back to my mini vlogs.
Deurali पनि कति हो होइन। अब देउरालीदेखि यात्रा सुरु भइसक्यो हाम्रो।
ढोरपाटनको भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरू है।
अब कहाँ अड्डिनै सक्ने अवस्था छैन अनि, अड्डिनै सक्ने अवस्था छैन।
यहाँ आउनुहुन्छ र हजुर?
ल म यस्तो
यस्तो अगाडिको सर बनाएर यस्तो गरेर बनाउनु।
यो त ढोरपाटन उत्तरगङ्गा होइन यो, होइन त उत्तरगङ्गा होइन।
हजुर, यो उत्तरगङ्गा पानीको उत्तरगङ्गा भयो। अब हामीहरू चाहिँ तपाईँको पाखाथर जाँदैछौँ।
हामी कहाँ जाँदैछौँ?
पाखाथर
पाखाथर।
नेपालको एक मात्र
नेपालको एक मात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षण होइन, हाम्रै ठाउँ हो। यो चाहिँ उत्तरगङ्गा एकदम प्रसिद्ध बाह्रबाई मध्येको हो क्या भएछ, बाह्रबाई मध्येको एक प्रसिद्ध स्थान उत्तरगङ्गा बराह भनेर भनिन्छ।
हावा हुन्छ।
यहाँ हरेक वर्ष पूजा गर्न आइन्छ, सयौँ लाखौँ मान्छेहरू आउनुहुन्छ। भ्यू चाहिँ बब्बाल छ के। हाम्रो यात्रा चाहिँ रुकुमसम्मको भलिबल खेल्न हिँडेको होइन। यहाँ ढालामा बसेर बनाउनु परेको छ भिडियो पनि। भित्र पनि केटाहरू फुल भयो, प्याक भइसकेको छ।
फुल राम्रो लालु पातेको थाहा छैन मायाले जीवन साटेको।
ल जाऊ जाऊ। फुल राम्रो लालु पातेको, साँच्चै नमायाले जोबन साटेको, कश्मीरे पछ्यौरे दार्जिलिङ कोर्यो, लाम्साइले पिरती दिन बाँचुन्जेल। आहा, यो बाटो हुँदै छ्यान्टुङ जाने होइन, यो बाटो यो छ्यान्टुङ जाने बाटो, त्यता चाहिँ छ्यान्टुङ जाने बाटो। यहाँ चाहिँ हामी छ्यान्टुङ हुँदै जाने हो र पाखाधार हुँदै जाने है। ल ठिक छ। गाह्रो छ भिडियो बनाउनु भने, जुम गर्न पनि पाइएन खै, एउटा हातले समाउनै पर्यो।
ढोरपाटन चिनारी गेस्ट हाउसको प्राङ्गणमा हामीहरू अहिले
उपस्थित भइसकेका छौँ।
यस लगत्तै हामीहरू यो यताबाट शिकार आरक्षकको हुँदै जानेछौँ।
नमस्कार। होइन होइन, म बिचमा अड्डा
बिचमा
अलि उता सर भनेको के यहाँ उता सर।
हो क्या मलाई, अड्डा हो। आहा हा, भ्यूमा यसलाई ढोरपाटनको एयरपोर्ट बन्न पर्ने ठाउँ हो, तर अहिलेसम्म बनेको छैन है। यो हाम्रो चाहिँ
Welcome back to my YouTube channel.
यो चाहिँ हाम्रो ढोरपाटन शिकार आरक्षण ठाउँ।
देखाउँ है, देखाउँ ढोरपाटन शिकार आरक्षक प्रस्थान हुँदैछ। Army camp, army camp plus शिकार आरक्षक।
यो यसमा चाहिँ ढोरपाटन शिकार आरक्षणको लागि हाम्रा नेपाल आर्मीहरू यहाँ चाहिँ बसोबास गर्नुहुन्छ, ड्युटी चाहिँ यहाँ हुन्छ चाहिँ। ढोरपाटन नामै काफी छ होइन। यो बाउन्डिङ गरेको चाहिँ ढोरपाटन शिकार आरक्षण चाहिँ मन्दिर। यहाँ चाहिँ मन्दिर। भित्र जान टाइम भएन, हामी चाहिँ भलिबलको यात्रामा रहेको हुँदा यो चाहिँ आर्मी श्रीदेवी बक्स गुल्मा रहेछ यहाँ ढोरपाटन।
तिब्बतीहरू
यो तिब्बतियन,
यो एरिया सबै तिब्बतीहरू,
यो एरिया चाहिँ तिब्बतन भनेर मलाई खासै चाहिँ थाहा छैन यहाँको, यहाँ दाइहरूले भन्नुभएको छ तिब्बतीहरू बस्ने स्थान यो चाहिँ तिब्बतियन इधर देखो इधर तिब्बती झन्डाहरू होला यो चाहिँ।
झन्डाहरू हेर अब यो सबै तिब्बतीहरू सब बस्ने यता अगाडि
अझै त फास्ट होइन कि दाइ,
यता माथि गुम्बा हो।
स्याउको बुट होइन यो। सोनम गेस्ट हाउस, यहाँ गेस्ट हाउस पाइन्छ। तपाईँहरू आउनुभयो भने मजाले बस्नेको व्यवस्था हुन्छ यहाँ, कुनै दुःख भन्ने हुँदैन।
हुँदैन
यो बारी आलु खेती हुन्छ, यसमा आलु, ढोरपाटनको आलु।
त्यो छैन। यता माथि देखाउनु, त्यो माथि छ नि त्यहाँनिर उस गुम्बा छ कि, गुम्बा भन्दा पनि त्यो उयोहरू बस्छ के अरे लामाहरू।
टिबेटन होटल यहाँ सब पाहुनाहरूलाई जति पनि पर्यटक हुन्छ तपाईँहरूको लागि फेसिलिटी चाहिँ छ सुविधाहरू। ढोरपाटन बाटो पनि राम्रै छ, यतिको बाटो भनेको ढोरपाटन राम्रै हो।
बाटो पनि राम्रो छ। उता हेर्नु सक्नुहुन्छ,
हुन पर्ने त पिच हो, अब के गर्नु, हाम्रो राजनीतिले गर्दाखेरि यस्तै छ।
ढोरपाटनदेखि देख्न सक्नुहुन्छ।
यो ढोरपाटन चलचित्रदेखि बाटो चाहिँ पसल आउनुहुन्छ। तर एकदमै चिसो। क्यारम बोर्ड सलामी खेल्नु भएको छ। धोरपतनमा के को व्यवस्था छ? सबैको छ है। धोरपतनको भ्यू हेर्नु त टक्क। तल झर्छु म त, गाह्रो हुन्छ। ल निसेलधरको यात्रा यस्तो छ है होइन, ढालामा यसरी बसेका छौँ सबै, नत्तै नत्तै हाल्यो। अब कहाँ गएर झर्ने हो के हो केही थाहा छैन।
ढालामै 25 जना छौँ।
25 के अरे दाइ, के अरे
ढालामा 25 जना छौँ।
25 जना छौँ। छत पनि छैन अझ, छत भएको भए नि हुन्थ्यो यार। ल है, ल नबोलाउँ है, मिलेर जाऊँ है, मिलेर। हामी यो कहाँ हो? नबी आयो होइन, नबीको पुल हो यो। नबी होइन, अब धेरै ढिला भइसक्यो, आज रुकुम पुग्नुपर्छ, तर नबीको बाटो हुँदै अब हामी निसेलझोलतिर जाने हो है त। अब बाँकी हामी कहाँ भेट्छौँ, निसेलधर पुगेपछि भेट्नेछौँ भुजी। अब बाटोमा केही सिन भएपछि हामी फेरि देखाउनेछौँ तपाईँहरू है त। ल हामी चाहिँ नबी कटेर भुजी आयो होइन, भुजी बवाल छ, सिन हो कि बवाल भर्ते
पल्लो भुजी आयो,
पतनको सिन। ल त्यसो भए भुजी, भुजीको बोर्ड यहाँ छ होइन,
भुजी
स्याउको रुखहरू स्याउ पनि सकिन्छ अहिले त फलेन कि हो,
फलेको थियो, अब सिजन भ्यायो,
सिजन पनि भ्याइयो।
फुल त आधी झुक्क्यो।
हाम्रो त फुल यस्तो हो, फेरि विकास यसरी हुन्छ फेरि। ल अब गाह्रो छ यहाँबाट बिस्तारै आउने होइन। काठको पुल, ढोरपतनमा काठको पुल पनि छ होइन।
पहिला हो के
लास्ट गाह्रो भइरहेछ यात्रा, बाटो यस्तो छ होइन, छडमा छौँ, सिट पनि पाएको छैन।
यता हो कि यता हो?
ओहो पाटा भाँस लाग्यो यसले यार,
भातै भात
यसले मार्यो यार आज कता। ए आमामामा टक्क घस्लाइदिए पछाडि।
हेर्नु म त तिम्रै लागि ज्यानकै बाजी थपेर आए भागी भागी।
यो यात्रा डेन्जर है आवाज। ओहो हो काली डाँडा भेटे मैले यति
सुन्दरीलाई सुन दैला दाइ।
सुन मैला दाइ, सुन मैला दाइ। कहाँ जाँदैछौँ हामी?
हामी अहिले हाम्रो ढोरपाटन नबी भुजी हुँदै अबको यात्रा भनेको काङ्गा अनि मस दिजा हुँदै निसेलदोसम्म हो।
हामी चाहिँ निसेलधरसम्म
त्यसपछि पूर्वी रुकुममा हामी गइन्छ।
रुकुम पुग्ने है हामी।
पूर्वी रुकुम बेलुका साँझ 8:30 बजीसम्म पुगिन्छ।
ल सबैले एउटा हेरिदिनु पऱ्यो। माइती राजा भटिज ल हाई गर्नु पऱ्यो।
हजुर, Hello hi.
ल त जय भेनाजु केटाहरू चाहिँ हाम्रो खाजा है अहिले बाटोको। यो चाहिँ हाम्रो खाजा हो होइन, सबै ढालामा छन् केटाहरू।
हामी त
मोहन के छ?
ठिक छ यार,
ठिक छ नि?
अलि धुलो खाइएछ है।
धुलो त खानै पर्छ। पख बाबु पख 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 पख। हामी चाहिँ अहिले डिजा
डिजे डिजा
डिजा भन्ने ठाउँमा आइपुगेका छौँ सबैजना। यो चाहिँ मगरहरूको बस्ती रहेछ, सबैजना मगरहरू यहाँ बस्नुहुने रहेछ। हामी चाहिँ नबी भुजी हुँदै काङ्गा हुँदै अहिले डिजा आइपुगेका छौँ। अब हामी लगातार कन्टिन्यू, अब यस पछाडि चाहिँ मसा आउँछ अरे।
मस
बाटो यस्तो छ है, अब गाह्रो छ यात्रा पनि
तल गयो भने अब नाम निशाना होइन।
यस्तो छ। ल हामी चाहिँ डिजाभन्दा थोरै अगाडि मसमा आएका छौँ। यो चाहिँ स्याउबारी स्याउ रहेछ, स्याउ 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 लगाएको रहेछ। भ्यू त हेर्नु त बवालमा बवाल छ होइन ठाउँ। मसा गाउँ चाहिँ यो हो है।
यहाँ त तिमीहरूले पैसा तिरेर आउने ठाउँ हो के, उल्टा हामीले पैसा तिरेर लेख्छौँ। त्यो हो के त हो, त्यो बुझौ।
यो त अनि
हिलहरू देखाइदेऊ, पहाड टाकुराहरू।
राईमा बसेकोलाई यो त बवाल लाग्छ कि यो यस्तो सिन त। अनि धुलो छ कि ओ यार, लास्ट गाह्रो भइरहेछ होइन। छत छैन, समात्ने ठाउँ छैन, यस्तोमा बसेको होइन, यात्रा कठिन हुने भयो। जे होस् अब फेरि यस्तो छैन। ओहो ओहो ओ आहा, हामी चाहिँ फाइनल्ली मसा गाउँमा आइपुगेका छौँ होइन। ए स्याउबारीहरू बिस्तारै बिस्तारै राजा, बिस्तारै बिस्तारै है। ओहो दाइ, ओइ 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 विश्वास दादा मलाई अर्रा ओइ अदा ओइ। यो चाहिँ मसा गाउँ, मसा गाउँ रहेछ। यो स्याउबारीहरू, स्याउहरू देख्न सक्नुहुन्छ यहाँ होइन। स्याउ अहिले चाहिँ सिजन गइसक्यो। यो चाहिँ असोज, भदौ असोजमा चाहिँ बब्बाल हुन्छ। तपाईँ हजुर हजुर, यो चाहिँ मसा गाउँ। Hello hello hello.
Local मान्छेहरू भनेर।
ढोरपाटनको पाखी काम गर्न लाग्नु भएको छ। आलु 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 खाँदै हुनुहुन्छ, आलु निकाल्दै हुनुहुन्छ। अब मसा गाउँ पनि लगभग सकिन लागिसक्यो। बाटो त यस्तो छ होइन। ओ दादा अरे हो यार, यो साइड आयो भने गाउँको यात्रा यस्तै हो, अफरोडमा मजा आउँछ, मजा आउँछ। यहाँ बाइक पनि लिएर आउनुहुन्छ, यहाँ बाइक पनि आउँछ। जे होस् बाटोको चाहिँ अब गाडी आउँछ, त्यही ठुलो कुरा हो। यो चाहिँ ए मस बोर्ड यहाँ टाँस्नु भएको रहेछ, फोहोर फाल्ने पनि छ। यो ठुलो किराना एन्ड फ्यान्सी पसल पनि रहेछ। यो स्याउबारी, पानी चाहिँ यस्तोमा खानुपर्छ है, पानीको धारा। अझै पनि धेरै छ विकास हुनलाई यो ठाउँमा, राम्रो मान्छेको आवश्यकता छ यो ठाउँलाई। डोरेटो बाटो पनि रहेछ। सरर भागौला कसले भेटाउँछ र। ढोरपतनमा ल्याउनुपर्छ यार। अब बिएसए गरेर होइन, टक्क यहाँ घर सर बनाएर जग्गा सग्गा लिएर यतै रम्न पर्ला जस्तो छ आफ्नै ठाउँमा। मसा सकियो होइन, मसा सकियो।
सक्यो।
अब यस पछाडिको चाहिँ निसेल ढोर देखाउनेछौँ हामी एकछिनपछि है त। अब हामी निसेल ढोर प्रवेश गर्दैछौँ केही समयपछि। यो डाँडापछि चाहिँ निसेल ढोर आउँछ भन्ने सुनेको छु होइन। निसेल ढोर जाँदैछौँ, बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। अब मसादेखि अघि आएर निसेल ढोर जाँदैछौँ हामी है। अब बाटो चाहिँ अफरोड छ, बिस्तारै राजा, बिस्तारै बिस्तारै है, बिस्तारै राजा। औ ओहो गाह्रो छ। विशाल दादा के हटाउ भने झन्डै गएँ म यार। त्यो चाहिँ के को क्याम्प जस्तो छ त? त्यो आर्मीहरूको हो
आर्मीहरूले बनाएको पोइन्ट हो, भ्यू पोइन्ट।
पोइन्ट। अब चाहिँ थोरै समयपछि निसेल थोर प्रवेश गर्दैछौँ हामी है त। हामी धेरै टाढाबाट आइसकेका छौँ। एउटा हातले भ्लग बनाउन गाह्रो हुने रहेछ फेरि। छठ भएको भए अलिक गाह्रो हुँदैन थिएन, छठै छैन। अब हामी निसेल धोर, यो चाहिँ बस्ने ठाउँ।
भन्छ त है। अब चाहिँ निसिलधोर प्रवेश हुन लागिसक्यो हामी है त। भ्यू हो कि भ्यू चाहिँ यस्तो बवाल छ कि होइन धोरपाटनमा। प्रवेश गर्न लागिसक्यो है त। बिस्तारै राजा, बिस्तारै। ओहो हो हो, बिस्तारै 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 बिस्तारै। ओहो आयो ल है, निसेलढोर प्रवेश भइसक्यो। यो हो निसेलढोर। हामी नबी भुजी काङ्गा मस हुँदै हामी अहिले चाहिँ कहाँ निसेलढोर प्रवेश गरिसकेका छौँ। हेर्नुहोस् त निसेलढोर, वाह क्या दामी छ यार, मनै लोभ्याउने सिनहरू छ, गाउँहरू छ। यहाँका मान्छेहरू पनि त्यस्तै सहयोगी भावना भएको हुन्छ।
आर्मी क्याम्प
यहाँ आर्मी क्याम्प पनि छ अरे बिचमा। जुम गर्न पाइएन है, अब एउटाहरूले समाउनु पर्यो, आफूले बस्नु पर्यो, तपाईँहरूलाई पनि देखाउनै पर्यो होइन। अब यहाँदेखि हामी निसेलढोर कतैसी हामी अर्को फेरि देखाउनेछौँ तपाईँलाई है त। गाडीमा झऱ्यो, निसेलढोर आइपुग्यो हामी है त। कमल भाइ के छ? निसेलढोर आइपुग्यो हामी, बोर्ड पनि यहाँ छ। अब हाम्रो पुरै कति घन्टा लाग्छ र दाइ यहाँदेखि? कति लाग्छ? 4 घन्टाको यात्रा चाहिँ हिँडाइ हुन्छ है त। अब हिँडेर जानुपर्छ हामी योदेखि कता हो कता है, 4 घन्टाको बाटो हुन्छ। अब हामी निसेलढोरदेखि हिँड्ने क्रममा छौँ। ल अब हाम्रो यात्रा चाहिँ निसेलढोरबाट कति घन्टाको बाटो रे?
यात्रा अब 4 घन्टा।
पैदल यात्रा चाहिँ 4 घन्टा हिँड्नुपर्ने छ रुकुम पुग्नलाई। भलिबल गर्न हिँडेको।
पैदल यात्रा चाहिँ 4 घन्टा गर्नुपर्ने अब।
लक्ष्मण दाइ के छ?
ठिक छ भाइ, ठिक छ। अब हाम्रो केटाहरूलाई अब फौजीको तालमा हिँडाल्नुपर्छ।
बढे ठिक छ नि होइन?
हजुर।
ठिक छ नि होइन?
एकदम ठिक छ।
अब चल्दिनु पर्छ। हेलो मोहन।
हजुर।
के छ?
ठिक छ यार।
पेट नदेखाउनु।
ए पेट मुटु दुख्यो के?
माइती राजा ल छिटो आउनु छिटो।
हिँडाइ चाहिँ कडै छ है यति बेला।
हेलो। भडै कोपिल भडै कमल भाइ रुकुम हिँड्ने होइन भलिबल खेल्नको लागि।
हेलो।
कमल भाइ भडै भडै ल होइन केटाहरू हिँडिरहेको छन् होइन। टक्क अब 4 घन्टाको बाटो हिँड्नुपर्छ। अब यहाँ अगाडि चाहिँ पुलबाट हाम फाल्ने मेला लाग्दो रहेछ भदौ 1 गते, त्यो पनि देखाउँदैछु हजुरहरूलाई। अलिक बिस्तारै हिँड केटा हो। यो चाहिँ बिसाउन है, बस्ने भारी बिसाउने आराम गर्ने ठाउँ हो यो। यहाँबाट के अघि जानु पर्दैन, यो चाहिँ हाम फाल्ने ठाउँ होइन, यहीँबाट हो त हाम फाल्ने। ओहो भदौ 1 गते यहाँदेखि मेलै लाग्दो रहेछ क्या। ए तल यहाँ रहेछ, यहाँदेखि हाम फाल्दो रहेछ। हाइट पनि यसको छ होला यार, धेरै छ। कति छ हौ यसको मिटर त? घोडाहरू, घोडा खच्चर अहिले चाहिँ धेरै, पहिला गाउँमा एकदमै देखिने गर्थ्यो होइन खच्चरहरू। यहाँ घोडाहरू छ होइन, यो चाहिँ घोडा हो। गाईहरू चलिरहन् केटाहरू दन्केर रन्केर होइन। तर आउँदैछन्। निसेलढोर पुल पनि तरियो है त। बाजेले गाई हेर्न हिँड्नु भएको छ होला। भदौ 1 गते होइन?
भदौ 1 गतेको तपाईँको ड्राम हुन्छ, झाँक्री नागे नाच हुन्छ।
हजुर।
अनि तपाईँको कति ठुलो मेला हुन्छ।
हजुर।
जता कतिको उहाँ कहाँ कहाँदेखिको मान्छे आउँछन्।
ए हजुर ए
सब हेरिन्छ।
त्यति बेला आउनु पर्ने।
हजुर, हामी चाहिँ ए चिनेको हो दाइले,
हजुर।
चिनजान भइसक्यो होला उचाइमा। यहाँदेखि हाम फाल्छ अरे है, झाँक्री नाचहरू सबै हुन्छ अरे। हामी चाहिँ स्याउ किनेर आयो यहाँ यो घरमा। 5 रुपियाँ गेडा एउटा, एकदम मिठो अर्ग्यानिक निशुल्क पाइने होइन, धेरै सस्तोमा पाएको 200 रुपियाँको चाहिँ यति आइसक्यो होइन। अब साथीहरूसँग भेटेर खान्छौँ हामी। कोही अगाडि जानुभएको छ, एउटा चाहिँ पछाडि छ होइन, कोही अगाडि हुनुहुन्छ। ल चाहिँ जङ्गलको बाटो यात्रा गर्दैछौँ। धेरै 4-5 जना अगाडि जानुभयो, 4 जना यहाँ छौँ। छोरा पनि मान्छे। 4 घन्टाको बाटो जङ्गलकै यात्रा गर्नुपर्ने रहेछ। यो दाइहरूले स्याउ ल्याउनु भएको छ, खाजाहरू पनि छ, अघि लिएर जानुभएको छ। एउटा चाहिँ पछाडि आउँदै हुनुहुन्छ, त्यहाँ जानुभयो। यात्रा चाहिँ जङ्गलको बबालै हुने भयो। धेरै पछि यात्रा गरियो गाउँको, अथवा हिँडाइको लामो पैदल यात्रा चाहिँ गरेको थिइनँ। पोखरा बसेको नसकिँदो रहेछ हौ हिँड्न, गाह्रो परिरहेछ। भेडा चराउन लाग्नुभएको?
हजुर हो।
सबै तपाईँको भेडा हुन्? थुप्रो रहेछ त। एक्लै हुनुहुन्छ?
होइन, सँगै छन्, साथीहरू छन्।
सँगै छन्? सुत्ने हेऱ्यो होइन?
होइन, ठिकै छ हेर्ने अब साथी छन् दुईजना।
ल ठिक छ, आफ्नो केयर गर्नु बस्नु है।
ल
ल यहाँ चाहिँ गोठ नै होला यहाँ, लगभग भेडाहरूको चरन छ। 4-5 जना यहाँ हुनु हुनु रहेछ। भेडाहरू थुप्रो रहेछ, मजा आउँछ हो गोठला गर्न पर्ने। आफू नै गाउँघरको मान्छे, यस्तो देख्नै नहुने फेरि। त्यही भएर यसो रुकुमको बाटोमा पनि देखियो भेडाहरू टक्क चर्न लागेको छन्। वाह, निसोल ढोरदेखि यता आएपछि जङ्गल, यसलाई के भन्छ हौ नाम त भुङ भन्छ क्या हो, सायद भुङ भन्छ होला। ल ल ए हामी चाहिँ निसेलढोर कतेर मिनी मार्पेस हो के हो नाम, त्यहाँ आएको छौँ। अब खाजा साजा खान लाग्यो होइन, भोकसोक लाग्यो।
ल ल यता पनि
कमलाई खाइएछन् होइन। हेलो, के अरे जयको के अरे भडेको नाम कपिल भडे, दबाम है।
कपिलजी
ल सबैले एकैचोटि ल। Hello guys,
hello hello. खै मेरो हात मात्र हल्ला गर्छ।
यस्तो छ यो खेती भनेपछि माथि
खाजा खाने टाइम भयो। फुर्ती बिस्कुट चाउचाउ सबले खाँदैछन् होइन। गम के गम आजको खाजा चाहिँ अझ 2 घन्टा 3 घन्टा कति लाग्छ होइन पुग्न।
पुरा ओके लास्ट ट्रक हो
हजुर दादा
बत्ती हो बत्ती त।
टिभी त्यसको अघि म हिरो बन्नको लागि भिलेन बन्नको लागि जार खाइरहेको।
खाउनु पर्यो।
हेन्सम फेरि हेन्सम त्यही बसेको छ। बोलेको हो,
खाजा टाइम
बोलेको हो। यहाँ भेट्ने हो कि यार?
5 रुपियाँ किलो स्याउ नै खाँदैछन् केटा हो।
बर्खाउनु लाग्यो।
ल हामी खाजा साजा खाइयो होइन, अब हिँड्न लाग्यो फेरि 2-3 घन्टा हिँड्नुपर्छ है त। अब ल चलो चलो ल अब हिँड्न लागेको छ फेरि 2-3 घन्टाको बाटो अझै पनि छ होइन। खाजा खाने टाइम भयो, खाइयो, अब चलिने हो है त। फेरि अब पछाडि भेट्ने छौँ। हिँडा हो रुकुमको यात्रामा अझै जारी छ होइन। यात्रा गर्दा गर्दै यो चाहिँ 1000 वर्ष पुरानो गोठ हो अरे होइन।
यो बुटवलमा नुन लिन जाँदाखेरि होइन, यहाँ बस्ने ठाउँ के यो, यहाँ बसेर
ए बुटवलबाट नुन लिएर आउँदाखेरि जाँदाखेरि बस्ने ठाउँ अरे यो है त।
जाँदाखेरि
जानकारी यही छ। अब चाहिँ 1 घन्टाको बाटो रह्यो होइन, यहाँदेखि आएको खोल्सा खोल्सी धेरै रहेछ, हिँड्न नि गाह्रो भयो। छिटो आयो केटा, आउनु आउनु।
अब फेरि बाँकी रहेको स्याउ स्याउ के के छ होइन, हो स्याउ स्याउ बाँकी के छ। अब लास्ट बिसाउन यो, त्यसपछि रुकुम पुगिन्छ
रुकुमको तुङपा खोरे दमचन हुँदै तकसेरा
है त। साह्रै ठगी छन् सब।
तकसेरा झरौला दमचनमा बसौला धोरपातनमा घर जम गरौला।
स्याउ खाएर
बस बस अझै अझै
ल है गाइजहरू, स्याउ खान लगाएको है, हल्का पानी खाने तिर्खा नभएर स्याउले तिर्खा मेट्दै हामी एक दर्जन केटाहरू छौँ यहाँ।
एक दर्जन
केटी पनि हामीलाई त एक दर्जनै चाहिन्छ, एक दुईजनाले पुग्दैन है।
चाहिँ फाइनल्ली हिजो बेलुका राति 7 बजेतिर रुकुम दमचन भन्ने ठाउँमा आइपुगेका छौँ। बिहानको सिन, घाम लागिरहेको छ, भर्खर भर्खर उठ्यो होइन। यो चाहिँ बिहानको सिन होइन, रुकुम दमचन पारीको गाउँ। अहिले हामी खेल्ने ग्राउन्ड पनि देखाउने छु म तपाईँहरूलाई। बवाल छ है, जाडो छ अति। Hello, good morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। हामी चाहिँ रुकुमको दमचन भन्ने ठाउँमा आइपुगेका छौँ। भर्खर भर्खर उठ्यो, मुख पनि धोएको छैन, फ्रेस हुनु छ, एक गिलास तातो पानी चाहिँ पियो होइन। सबैजना उठ्नु भएको छ। अब चाहिँ हामी फ्रेस भएर खाजासाजा खानेछौँ। दमचन गाउँमा चाहिँ यस्तो छ यो भ्यू, वाह। यो चाहिँ दमचनको गाउँ, पारीको गाउँ है, पारीको गाउँ चाहिँ यो छ। सिन पनि बब्बाल, घाम लागिरहेको छ, चिसो छ मौसम एकदमै, गाउँभन्दा पनि चिसो रहेछ यहाँ होइन। अब हामी चाहिँ आज चाहिँ गेम खेल्न आएको रुकुममा, भलिबल गेम। साथीहरू सबैजना उठ्नु भएको छ, कोही कता जानुभएको छ, कोही यहीँ हुनुहुन्छ, कोही खाना बनाउने तयारीमा हुनुहुन्छ, आफै पकाउने आफै खाने हो। गाउँ चाहिँ बबाल रहेछ दमचन। दमचन चाहिँ यो तकसेरा भन्दा तल पर्दो रहेछ, माथि हो भन्ने सुनेको छु। यहाँ पनि राम्रो छ एकदमै। यस घर चाहिँ बबाल हुँदो रहेछ कि छत यार, रुकुमको प्राय घरमा यस्तो छत बनाएको हुँदो रहेछ कि, माथि त्यो छाना भन्दा पनि प्लास्टर गरे जस्तो छत बनाउनु रहेछ। ए यसमा चाहिँ मकै होला सायद, मकै राख्नु भएको छ है त। अब म चाहिँ के के भएको छ सबै देखाउँछु तपाईँहरूलाई। अब के के गर्नेछौँ, अब हामी एकछिनपछि ग्राउन्डमा पनि जानेछौँ होइन। आयो, अब म चाहिँ तल जाँदैछु, केटाहरू के के गरिरहेका छन् सबै देखाउनेछु। हाम्रो भरे भाइले ब्रस गर्दै हुनुहुन्छ होइन, फ्रेस हुँदै हुनुहुन्छ। ल के छ कमल भाइ, सुताइ कस्तो भयो?
एकदम ठिक छ, राम्रो भयो दाइ।
बवाल भयो भरे, बवाल भयो नि सुताइ होइन।
यस एकदम।
फेसिलिटी चाहिँ पाइयो कि थोरै भए पनि। आया हेलो गाइस, के छ?
ए भेना, अहिले चाहिँ हामी बिहानको मर्निङमा हो।
हो,
अहिले चाहिँ तातो पानी सातो पानी खाएर अब खाना पकाउनु तयार हुँदैछ हाम्रो।
तातो पानी खाएर ओके। सबैजना उठ्नु भएको छ, यता पनि हुनुहुन्छ 3-4 जना। दादा
हामी चाहिँ नास्ता बनाइरहेको अवस्था हो होइन।
नास्ता हो, के बन्दैछ नास्तामा?
फोन गर होइन, जाउलो बनिरहेको छ।
ए जाउलो खाने हो, बिरामीले जस्तो जाउलो पो खाने हो।
पिज्जा बर्गर गर्नेछ क्या।
ए ल
बिरयानी
ल ठिक छ,
चिकन बिरयानी पनि राखेको छ होइन।
बस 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 बस, यति भयो हुन्छ। ल हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ होइन। विश्वास दादा कुक चाहिँ हाम्रो विश्वास दादा हो नि फेरि। योमा चाहिँ के के मिक्स छ अरे?
यो चिकन बिरयानी है, चिकन बिरयानी, चिकन बिरयानी।
चिकन बिरयानी, चिकन कि भेज सबै मिक्स छ।
मिक्स बिरयानी, मिक्स बिरयानी बहुत टेस्टी है भाइ साहब, बहुत टेस्टी,
दादा खाँदै हो, दिइसकेको हो। अच्छा ये अच्छा बहुत टेस्टी है। यहाँ देखो, ये आधा केटाहरू चाहिँ छैनन् यार, कता गए। अब चाहिँ हामी चाहिँ यहाँ खाजा चाहिँ यस्तो खाजा चाहिँ सब मिक्स छ यसमा, चाउचाउ मसला ससला बेसार होइन, के के मिसाउनु पर्ने होइन भरे।
हाम्रो त
अब खानु है, टक्क खानुपर्छ, ल खानुपर्छ। खाजा खान सुरु गरिसकेको होइन, अब टक्क बिहान बिहान। वाह बहुत टेस्टी अरे।
बहुत टेस्टी है भाइ।
खाजा
हातले दिँदैछन् केटाहरू बिहान बिहान होइन। बर्गर खानुपर्छ अब। अर्ग्यानिक सिमी पिस्दै हो होइन। यो चाहिँ हाम्रो तरकारीको लागि हो, के गर्नु तरकारी लागि त पिस्नु।
तरकारी लागि दाल खाने है यो हाम्रो अर्ग्यानिक सिमी
तर यो जाँचो के तलमा पिसाएर पिस्दो रहेछन् कि यता चाहिँ। हाम्रोमा चाहिँ अलरेडी माटो मुनि गाडेर पिसेको हुन्छ।
हो।
यस्तै यस्तै काम गरिरहेको मान्छे हो गाउँघरमा होइन। समीरले यहाँ जुर्यो। यो चाहिँ हाम्रो स्पेसल तरकारी हो है, गाउँ अर्ग्यानिक दाल सिमी भयो। फेरि हामी कहाँ यता बल खेल्ने ठाउँतिर आइसकेका छौँ होइन। अब घाम पनि ताप्नु पऱ्यो, जाडो छ, भिटामिन डी प्राप्त हुन्छ कि घामदेखि, त्यही भएर आइसकेका छौँ।
गरम पनि देखाइदिनु।
अब चाहिँ ग्राउन्ड, यो चाहिँ हामी भलिबल खेल्ने ग्राउन्ड हो अरे यहाँनिर। गाउँ त खासै धेरै होइन, यहाँको मान्छेले बाख्रा भेडा चाहिँ पाल्दो रहेछन् कि यहाँ यस्तरी। यो चाहिँ दमचनको गाउँ, दमचनको गाउँ। यहाँको मान्छेहरू उस्तै मिठो होइन। ल हामी चाहिँ अब गाउँमा आएर दमचनको गाउँमा अब हामी खेल्ने ग्राउन्डतिर जाँदैछौँ है। ग्राउन्ड गएर यसो के के छ तपाईँहरूलाई देखाउने छौँ। केटाहरू यहाँ छ है, नेट चलाउन लागि यहाँ आएको छ केटाहरू। हेलो भडे, यहाँ आउनु न तपाईँ। यहाँ हाँसहरू पाल्दैन हुने हो, हाँसहरू कतिवटा छ हौ यहाँ, बच्चा बच्ची आमा। यहाँ प्रायः गाई भैँसी नपाल्दो रहेछ है दाइ, यो ठाउँमा चाहिँ भैँसी नपाल्दो रहेछ कि, गाई मात्रै पाल्दो रहेछ कि।
गाई मात्र हो भैँसी हुँदैन, गाई भेडा बाख्रा।
जहाँ पनि गाई भेडा बाख्रा कुखुरा हाँस बङ्गुर पनि पाल्दो रहेछ है, बङ्गुर
केही समयपछि बङ्गुर पनि देखाउने छौँ।
धराने बङ्गुर जस्तो कालो बङ्गुर थियो अगाडि। अब अलिकति चिसोले भेटे जस्तो छ। सिन त के कुरा गर्नु, ओहो हो हो, बबाल छ। हामी चाहिँ खेल्ने ग्राउन्डहरू यसो हेर्न जान लागेका छौँ, कस्तो रहेछ माहौल बुझ्दैछौँ। बिहान बिहानको घाम पनि लागेको छ, चिसो चिसो मौसममा तातो तातो घाम लागेको छ होइन। केटाहरू यो अगाडि छन्, जाँदैछ नि। अब तेकान्डोको खेल लगत्तै सुरु हुने जस्तो छ। भाइहरू सबै ड्रेसमा उपस्थित छन्। अब कतिखेर हुन्छ। यहाँ चाहिँ टेन्ट तानेर यहाँ होटेल होला सायद, भाइहरू यहाँ कम तयारी छन्। पर्सी राख्नु भएको छ, होटेल होला यसमा। दाउराहरू गेट चाहिँ यहाँ रहेछ होइन। ल प्रवेश गरौँ, प्रवेश गरौँ। यो चाहिँ स्वागतम श्री लालीगुराँस युवा क्लब, पुथा उत्तरगङ्गा गाउँपालिका 11, दमचन तुप्पा, रुकुम पूर्व। स्थापना चाहिँ 2068 सालमा भएको रहेछ यहाँको है। अब हामी चाहिँ गेटदेखि प्रवेश गर्दैछौँ। त्यही त हो नि, यो हामी खेल्ने ग्राउन्ड चाहिँ यो रहेछ।
ल ओ बाउ गर्दा
ओ ल, हाम्रो ओपन स्ट्राइकर कपिल भराइले त च्याप्पै यसरी छुनुहुन्छ।
ग्राउन्ड त राम्रै
आया ल ठिक छ।
दाइ सही भन्न मजा आउने भयो ल।
उद्घाटन समारोह हिजो भइसकेको।
छोरी त कता गए?
हामी चाहिँ सो म्याच खेलेर आइयो होइन, टक्क 5-6 नि जित्यो।
एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना सुक्खा सुक्खा खा, तिन दिनको पाहुना जतासुकै जा।
अब चाहिँ हामी खाना खान लागेको, अब चाहिँ खाना खाइन्छ। अब खाना खाइन्छ नि होइन, खाइन्छ।
हिजो मास भात खाएर
अब खाना खाइन्छ है हामी।
ल त के हो?
अब हामी भन्ज्यारीमा छौँ होइन, कसैले भात हाल्दैछौँ, कसैले तरकारीहरू दाल चत्त लाएर अब एकदम टेस्टी, बहुत टेस्टी है भाइ, बहुत टेस्टी।
ल
ल अब चाहिँ खाना सुरु। अब खाना खाएपछि फेरि हामी रेडी सेडी हुन्छौँ। कति बेला पर्छ के पनि थाहा छैन।
लाइन आयो।
फेरि तपाईँलाई के के हुन्छ देखाउने छु है त।
ओके त यहाँ सब केटा केटा गाइस साथीहरूले खाना खान लागे।
के छ झक्कास?
के छ यार?
झलक।
बहुत टेस्टी है भाइ, बहुत।
मिलन।
बहुत टेस्टी अरे, बहुत टेस्टी।
खाने।
कतिजनालाई पुग्यो?
पुग्यो पुग्यो। अब दुईजनालाई पुग्नु बाँकी छ के है।
ल खै यता देऊ त, यहाँ देऊ, मलाई पहिला भाग देऊ न त, मेरो भाग देऊ न, म गम खाइहाल्छु कि।
ल ल ल ल ल ल ल ल, गम्मै खाऊ है, गम्मै गम्मै है गम्मै।
यसरी खाइन्छ होइन, यसको पारो अहिले निकालिन्छ फेरि।
हेर झक्कासले कति ठुलो गाँस हाल्छ यसकीमा खाने।
ल सक्यो
ल है, अब म पनि सुरु।
नेट त हाम्रो लागि त अग्लै छ तपाईँहरूको लागि।
ल नेट अहिले चल्छ के।
अब चाहिँ खानासाना खाइयो सबैजनाले। अब चाहिँ फेरि यतै खेल भएको मैदानतिर फर्किँदै तेक्वान्दो चलिरहेको छ। अब तेक्वान्दो हेर्न गइन्छ। ओ तेक्वान्दो खेल चलिरहेको छ यहाँनिर। आएर फेरि पनि हामी कमब्याक भइसकेका छौँ अब खेल मैदानमा। यहाँ चाहिँ दर्शकहरू हुनुहुन्छ, यहाँ होटल पनि छ, दर्शकहरू हुनुहुन्छ, होटल पनि छ। पानीपुरी, चटपट, पकौडा, अन्य अन्य के के चाउमिन साउमिन पाउँछ यहाँनिर। हजुर तलै हिँड न तलै। यहाँ चाहिँ टेकान्दो खेल चलिरहेको छ। हाम्रो चाहिँ कति खेला पर्छ थाहा छैन। यहाँदेखि रमाइलो भएको छ, यहाँ टेकान्दो सुरु भइसकेको छ। ल हामी चाहिँ बेलुकाको खाना खाएर अब सुत्ने क्रममा छ होइन। यता चाहिँ सिङ्गरहरू छन् होइन। ल हेलो, जाओस् दाइ जाओस्, दुई चार छोप न भाइ, छोप तिमीले। यता छन् केटाहरू, यहाँ छन्।
रमाइलो चाँद आइपुग्यो गाउँ
यो त यी कोमामा लगभग लगभग 90% कोमामा झ्याप भएर होइन।
रमाइलो चाँद आइपुग्यो गाउँ घरमा बरिलै जमरा रातो टिकैमा।
जितान नि।
जा जाओस् अझै।
लामा तोक्ने टाउको।
अँ त दाइ भला गयो फेरि, ल मिलाएर जाओस् न अझै एक।
हे एक्लै भयो चाँदनी बरिलै राख मलाई दिलको माझैमा।
ऊ चाहिँ मेरो कान्छा दादा हो, काइला भएको छ नि दादा। अँ
कति राम्रो देखिन्छौ ए बरिलै चमरा रातो टिकैमा।
स्वर त बवाल छ दाइ। ल ल ल,
हो दसैँ आयो, हो दसैँ आयो।
यो भाइरल हुन्छ कस्तो हाल।
माटोको त कालीलाई मलाई अनि भुत्ता गराउँछु अनि पोल्छु। काली काली अनि भुत्ता गराउँछु अनि पोल्छु।
बिहानीको किरणसँगै चिसो चिसो मौसमका साथमा सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आज पनि रुकुमको बसाइको दोस्रो दिन उही सेम ठाउँबाट तपाईँहरूलाई फेरि अभिवादन गर्दैछु होइन। आज चाहिँ सेम ठाउँमा छौँ, भलिबल पनि हिजो भएन, टेकान्डो सकियो। टेकान्डो सकिँदा बित्तिकै कोला प्रथा भयो भलिबलको। कोला प्रथामा चित्ता थुतेको 22औं नम्बरमा पर्यो। 22 टिमले दर्ता गरेको रहेछ। 22 टिममा हामीलाई 22 नम्बरमै पर्यो। आज पर्छ कि नै, अब को को टिम आउनुहुन्छ, कति टिम आउँछ थाहा छैन। चिसो छ मौसम, सबैजना आफ्नो केयर गर्नुहोला, न्यानो न्यानो कपडा लगाउनु होला, बिरामी हुनसक्छ है त। अब तातो पानीसँग तातो पानी पिउँदै तपाईँलाई थोरै देखाउँ भनेर फेरि पनि जोडिएको छु। सबैजनालाई आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु। एकदमै चिसो बढ्न थालेको छ अब, यता झन् एकदमै चिसो रहेछ। घाम नआउनुसम्म लगभग बाहिर निस्किनै नसकिने के, त्यस्तो खालको चिसो है त। आज पनि रुकुमको दोस्रो दिनमा तपाईँहरू समक्ष जोडिएको छु। अब के के हुन्छ त्यसपछि देखाउनेछौँ। बिहानको सबैलाई मिठो माया सम्झना अनि नमस्कार।